राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। केही दलले छोड्दैमा सरकार नढल्ने सञ्चार मन्त्री बास्कोटाको दावी। विकास निर्माणसँग सम्बन्धित विषयमा आउने सहयोग लिइने स्पष्ट।
4 वर्षमा 83% उपलब्धि हासिल गरेको पुनर्निर्माण प्राधिकरणको दावी। बाँकी काम सम्पन्न गर्न अझै 3 खर्ब रुपैयाँ अपुग।
बैंक जस्तो अत्यावश्यक क्षेत्रमा हडताल जन्य कार्य नगर्न नगराउन उच्च अदालत पाटनको आदेश। रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाइयो।
फिलिपिन्समा आएको आँधीका कारण कम्तीमा 16 जनाको मृत्यु, भौतिक संरचना र सडकहरूमा समेत क्षति।
र बुटवललाई पराजित गर्दै विराटनगर पिपिएलको फाइनलमा उपाधिका लागि चितवनसँग भिड्ने।
अब पूरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारसँग बहुमत नगुमेकाले विश्वासको मत लिनुपर्ने वा नपर्ने भन्ने बहस अर्थहीन भएको बताउनु भएको छ। मन्त्रिपरिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले विश्वासको मत लिनका लागि कुनै नैतिक, राजनीतिक तथा संवैधानिक दबाव सृजना नभएको बताउनुभयो। 2074 फागुन 3 गते प्रधानमन्त्री निर्वाचित हुँदा नै बहुमत भएकाले र केही दलले छाड्दैमा सरकार नढल्ने दावी समेत गर्नुभयो।
सरकार ढल्ने हालत छ र कुनै गणित देखिने गरी प्रधानमन्त्रीसित भएको बहुमत गुमेको होइन नि, हो र? बहुमत गुमे अवस्था भए यो प्रश्न बरु जरुर एकदमै बलियो बनेर आउँथ्यो, दबाब सिर्जना गर्थ्यो वा त्यसका खास व्यवस्थाहरू प्रयोजनमा आउनको निम्ति माग गर्थ्यो। तर यो त कुनै दल आएको थियो, कुनै दलले समर्थन गरेको थियो, अब त्यो दल सरकारबाट निस्क्यो।
त्यस्तै मन्त्री बास्कोटाले अमेरिकाको Millennium Challenge Corporation MCC Indo Pacific रणनीतिसँग नजोडिएको पनि स्पष्ट पार्नु भएको छ। एमसीसीको प्रक्रिया 2013 देखि सुरु भएको र 2015मा नेपालमा कार्यालय बसेको तर इन्डो पेसिफिक रणनीति 2017 देखि आएकाले शंका नगर्न आग्रह गर्नुभयो। एमसीसी सम्झौतामा नेपाल अमेरिकाको सैन्य रणनीतिको साझेदार हुनुपर्छ भन्ने कुनै बुँदा नभएको बताउँदै आर्थिक तथा विकास निर्माणसँग सम्बन्धित कुरामा आउने सहयोग सरकारले लिने स्पष्ट पार्नुभयो।
अमेरिकाको सैन्य रणनीतिको साझेदार हुनुपर्छ भन्ने कुरा कुनै बुँदा छ र? खालि आर्थिक, सांस्कृतिक र विकास निर्माणसँग सम्बन्ध रहेका कुराहरूमा जोडिएर आएको कुरालाई हामीले गरेका हौँ।
मन्त्री बास्कोटाले देशमा अर्को केही नभएको जस्तो गरी गोकर्ण रिजोर्ट र नेपाल ट्रस्टको कुरा आएको बताउनु भएको छ। उहाँले नेपाल ट्रस्टको एउटा मात्रै सम्पत्ति नभएको र कुनै पनि सम्पत्ति कसैलाई अनाधिकृत रूपमा दोहन गर्ने छुट नभएको बताउनुभयो। सरकारले गोकर्ण रिजोर्टको लिज अवधि थप्ने निर्णय कानून अनुसार नै भएको स्पष्ट पारेको छ। नेपाल ट्रस्टको नाममा रहेको गोकर्ण रिजोर्टको जग्गा लिज समय नसकिँदै लिजको समय थपिएको भन्दै त्यसबारे सदनलाई जानकारी गराउन माग गरेपछि सरकारका तर्फबाट ट्रस्टका अध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले बिहिबारको राष्ट्रिय सभाको बैठकलाई लिजबारे स्पष्ट पार्नुभयो। नेपाल सरकारले नेपाल ट्रस्टको चल अचल सम्पत्तिको प्रयोग कानूनले निर्देशन गरे अनुसार नै गरेको पोखरेलको दावी छ।
हामीले ऐन कानुनमा केही समस्या छन् भने विथ ड्यु प्रोसेस त्यसलाई करेक्सन गर्न सकिन्छ। हामी सबै बुझ्छौँ यसको बारेमा, तर हामी सबै चल्ने भनेको कानुनले निर्देशित गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री हुन्, सांसद हुन्, नेता हुन्, जो कोहीले पनि त्यसै आधारमा चल्नुपर्छ। त्योभन्दा फरक ढङ्गले चल्ने कुरा सोच्न सकिँदैन, गर्न हुँदैन।
उहाँले ट्रस्ट गठनदेखि ऐन निर्माण र संशोधन तथा नियमावली संशोधनको सम्पूर्ण विवरण नै प्रस्तुत गर्नुभएको थियो। कौडीको भावमा लिज दिएको विषयलाई अस्वीकार गर्दै लिजमा लिने पक्षले लिज बाँकी रहेको 5.5 वर्षको भाडा पनि प्रचलित बजार मूल्य अनुसार तिर्न तयार रहेको बताउनुभयो।
भाडाको कुरा तय गरिरहँदा चार्टर्ड एकाउन्टेन्ट एसोसिएसनको तर्फबाट गरिएको स्टडी, स्वतन्त्र व्यक्तिहरू सम्मिलित त्यो स्टडीको आधारमा फेयर मार्केट भ्यालु त्यहाँ एग्रिड गरिएको हो र त्यसमा आधारित भएर सम्झौता भएको हो।
तत्कालीन राजदरबारको नाममा रहेको जग्गा 2052 साल साउनमा गोकर्ण राजनिकुञ्जको 2792 रोपनी जग्गा रिजोर्ट सञ्चालन गर्न 50 लाख डलरमा 30 वर्षका लागि लिज सम्झौता भएको थियो। पुनर्निर्माण प्राधिकरणले 4 वर्षको अवधिमा 83% उपलब्धि हासिल गरेको दावी गरेको छ। भूकम्पपछिको पुनर्निर्माणमा हालसम्म 3 खर्ब 35 अर्ब खर्च गरेको प्राधिकरणले बाँकी पुनर्निर्माण सम्पन्न गर्न 3 खर्ब रुपैयाँ आवश्यक देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 4 वर्ष पूरा भएको सन्दर्भमा प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गरी हालसम्म औसतमा 83% उपलब्धि हासिल गरेको दावी गरेको छ। निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी र सुरक्षा निकायका भवनहरू समेत गरी 4 वर्षमा 69% काम सम्पन्न गरिसकेको र 14% पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। त्यस्तै पुनर्निर्माणमा हालसम्म 3 खर्ब 35 अर्ब रुपैयाँ खर्च भएको छ। पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न 3 खर्ब रुपैयाँ आवश्यक रहेको प्राधिकरणको भनाइ छ।
पुनर्निर्माणका क्रममा हालसम्म नेपाल सरकार र दाती निकायबाट 2 खरब 93 अरब रुपैयाँ र गैर सरकारी संस्थाहरू मार्फत 42 अरब रुपैयाँ गरी 3 खरब 35 अरब रुपैयाँ खर्च भएको छ। पुनर्निर्माण तथा पुनर्स्थापनाका क्षेत्रमा काम गर्दै गर्दा केही पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्छ भन्ने मान्यता स्थापित भएको छ।
निजी आवासतर्फ हालसम्म 4,82,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको र 1,89,041वटा घर बन्दै गरेको प्राधिकरणले जनाएको छ। कुल क्षतिग्रस्त 7,553 विद्यालयमध्ये 5,380 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको पनि प्राधिकरणले जनाएको छ। 32 जिल्लाका 891 सम्पदामध्ये 387वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको र 123वटा सम्पदा पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। 43वटा एकीकृत बस्ती निर्माणको स्वीकृति पाएको मध्ये 22वटाको काम सुरु भएको र 3वटा एकीकृत बस्ती निर्माण सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भएको पनि जनाइएको छ। 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। यसैगरी भूकम्पपछिको पुनर्निर्माणबारे अनुभव साटासाट गर्न प्राधिकरणले सन् 2020 को नोभेम्बरमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने तयारी गरिएको जनाएको छ। धरहरा क्षेत्रमा भूकम्प सङ्ग्रहालय स्थापना गरिने भएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सांसदहरूले बिउ बिजनको गुणस्तर नै जाँच्न नसके कृषि क्रान्ति हुन नसक्ने बताएका छन्। प्रत्येक प्रदेशमा आधुनिक प्रयोगशाला निर्माण हुनुपर्ने र विधेयकमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने सांसदहरूको भनाइ छ।
संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसदहरूले बिउ बिजनको डीएनए र फिङ्गर प्रिन्ट गर्न नसके कृषि उत्पादनमा क्रान्ति हुन नसक्ने बताएका हुन्। त्यसका लागि प्रत्येक प्रदेशमा आधुनिक प्रयोगशाला निर्माण हुनुपर्ने र विधेयकमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने सांसदहरूको भनाइ छ।
प्रदेशलाई पनि सबै साधन स्रोतले सम्पन्न गराउनुपर्छ। स्थानीय तहमा हामी अहिले भन्न सक्दैनौँ, सातवटा प्रदेशमा त त्यो सबै चिज साधन स्रोतले सम्पन्न खालका त्यो परीक्षण प्रयोगशालाहरू हुनु पर्यो।
सांसद सत्यनारायण खनालले प्रदेशहरूमा समन्वय गर्ने अधिकार र अन्तर्राष्ट्रिय स्तरमा समन्वय गर्ने अधिकार केन्द्रमा राखी बिउ बिजन परीक्षण र व्यवस्थापन गर्ने अधिकार प्रदेश सरकारलाई दिनुपर्ने बताउनुभयो।
र राष्ट्रिय रूपमा सबै प्रदेशहरूमा समन्वय गर्नु पर्दा त्यसको हिसाबले त्यो अधिकार केन्द्रसँग राखेर प्रदेशलाई नै चाहिने सारा आवश्यक जे जे छन् त्यो सङ्गठन गर्न, त्यो बनाउन, व्यवस्थापन गर्न प्रदेशलाई अधिकार दिनुपर्छ।
बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले सबै प्रदेशमा एक एकवटा बिउ बिजन सम्बन्धी प्रयोगशाला रहेको, प्रदेश 5 मा 2वटा रहेको र निजी क्षेत्रबाट पनि 5वटा प्रयोगशाला सञ्चालनमा रहेकाले यो विषयमा थप छलफल गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
एक एकवटा सबै ठाउँमा छ, 5 नम्बरमा दुईटा छ र निजी क्षेत्रमा समेत 5वटा सञ्चालित छन्। त्यसले गर्दाखेरि चाहिँ स्थिति के छ भन्ने बारेमा मान्यजीहरूले पहिले जानकारी लिनुभएको भएदेखि यो बहस धेरै जाँदैन थियो कि भन्ने लागेको मलाई।
बैठकमा कृषि सचिव डाक्टर युवक ध्वज जीसीले बिउ बिजन परीक्षणका आफ्नै नियमहरू रहेकाले निजी क्षेत्रलाई पनि समेट्ने गरी विधेयकमा व्यवस्था गरिएको जानकारी दिनुभयो। समितिमा बिहिबार मूल ऐनको दफा 9 मा रहेको बिउ बिजन परीक्षण प्रयोगशालाको स्थापना सम्बन्धी संशोधनमा छलफल भएको थियो।
दशकको अन्तिम खण्डग्रास सूर्यग्रहण सकिएको छ। आज बिहान 8:42 स्पर्श भई सुरु भएको ग्रहण 11:31 समाप्त भएको हो। नेपालबाट आंशिक रूपमा मात्रै सूर्यग्रहण देखिएको थियो। नाङ्गो आँखाले हेर्न नहुने भएकाले केही ठाउँमा टेलिस्कोपबाट ग्रहण हेर्ने व्यवस्था मिलाइएको थियो। ग्रहणका समयमा सूर्यलाई चन्द्रमाले आधा ढाकेको थियो। दुर्लभ मानिएको यस खण्डग्रास सूर्यग्रहणलाई रिङ अफ फायर पनि भन्ने गरिन्छ। पृथ्वीभन्दा चन्द्रमा निकै टाढा रहेको र चन्द्रमाले सूर्यलाई पुरै ढाक्न नसक्दा सूर्यको चारैतिरबाट आगो जस्तै गोलाकार प्रकाश देखिने गर्छ। यसैबीच हामीले वाल्मीकि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सोधेका छौँ, सूर्यग्रहणबारे सर्वसाधारणलाई के थाहा छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सूर्यग्रहणमा तपाईँको पृथ्वी बिचमा आएर छादक बन्छन् अनि चन्द्रमा छादक बन्छन्। पृथ्वीले हामी त्यहाँबाट पृथ्वीबाट हेर्दा के हुन्छ, हामी त्यहाँ यसो कालो धब्बा जस्तो देख्छौँ।
कृष्ण पक्षमा चाहिँ अहिले सूर्यग्रहण लागेको छ। अहिले चाहिँ 2 घन्टा समथिङ मिनट चाहिँ अहिलेको सूर्यग्रहण छ हैन। आज चाहिँ 8:42 देखि स्पर्श थियो। यो चाहिँ एसियाको दक्षिणी भेगहरूमा चाहिँ विशेष गरेर यसको धेरै प्रभाव छ अनि नेपालमा पनि यसको विशेष प्रभाव छ, तर जनमानसमा चाहिँ धेरै यसको विषयको ज्ञान छैन सबैलाई। यो चाहिँ राशि अनुसार चाहिँ यसमा जनमानसमा प्रभाव पर्छ।
सबैभन्दा बढी प्रभाव पर्दा भनेको चन्द्रग्रहणमा बढी प्रभाव पर्दा भनेको हामी उल्का भन्छौँ हैन, पात भन्छौँ, कालो हुन्छ राहु भन्छौँ, जसले त्यो बिचमा चाहिँ दुईटा ग्रहहरूको बिचमा चाहिँ सङ्घर्ष हुँदा भनेको बिचबाट एकले अर्कालाई छेक्ने प्रक्रियामा चाहिँ के हुन्छ भन्दा त्यहाँबाट एउटा एकले अर्कालाई छेक्दा स्वाभाविक रूपमा कालो छाया निक्लिन्छ, त्यो कालो छायालाई राहु भन्छौँ।
धनुराशिमा भएको ग्रहण हो। सूर्य चाहिँ धनुराशिमा छ होइन। अनि यो धनुराशिमा सूर्य सँगसँगै छवटा ग्रह छन् के, छवटा ग्रहको युति बनेको छ। छवटा ग्रह धनुराशिमै भएर यो एउटा एकदमै राम्रो खालको युति बनेको छ। यो यस्तो चाहिँ तपाईँको धेरै वर्षमा चाहिँ एकचोटि मात्रै आउँछ के। जस्तै तपाईँको यो जस्तै मानौँ न कुण्डलीमा चाहिँ एउटै भावमा छवटा ग्रह भएको मान्छे जन्म्यो भने त्यो मान्छे एकदमै ठुलो मान्छे बन्छ।
आकाशका ग्रह, पिण्ड, तारा इत्यादिबाट आएका ती विकिरणहरूले चाहिँ यो मानव जगत, सभ्यता, वनस्पति इत्यादिमा के गर्छ, असर गर्छ। कुनै किरणले सकारात्मक असर गर्छ त कुनै किरणले नकारात्मक असर गर्छ।
मोडलिङ गर्ने भन्दै एक युवतीलाई बलि दिन लागेको आरोपमा काठमाडौँ प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले युवतीलाई बलि दिने योजनामा संलग्न 7 जनालाई बिहिबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपरासी कावासोतीका कृष्ण तामाङ, सप्तरी राजविराजका उमेश शाह, दाङ घोराहीकी दिलकुमारी बुढा मगर, मोरङ विराटनगरका दिलीप पोदार, धादिङ झारलाङका प्रेमा तामाङ र सुनसरीका रञ्जित कुमार चौधरीलाई पक्राउ गरेको हो।
यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तो यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपोट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिमको अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले उसले चोख्याउने हिसाबले उसलाई इन्डिया लग्ने र मोडलिङ गराउने र अन्य गलत प्रयोग उसमा चाहिँ संलग्न गराउन सक्ने जुन अवस्था को पूर्व जानकारी भइसकेपछि हाम्रो महानगरीय प्रहरी परिसरको टिमले यहाँबाट फलोअप गर्दै जाँदा ती व्यक्तिहरूलाई हामीले 7 जना व्यक्तिसहित हामीले नियन्त्रणमा लिएको अवस्थामा छ।
प्रहरीका अनुसार अभियुक्तलाई 6 फिट उचाइ भएकी युवती खोज्ने क्रममा ती युवतीलाई आर्थिक प्रलोभन पारेर भारतमा लगेर बलि दिने योजना बनाएका थिए। पक्राउ परेकाहरूले ठूलो आर्थिक रकम पाउने आशमा युवतीलाई बलि दिन भारत लाने योजना बनाएको अनुसन्धानमा खुलेको पनि प्रहरीले जनाएको छ। शङ्का लागेपछि प्रहरीमा पुगेकी पीडित युवतीको आधारमा उनीहरूलाई पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रदेश 3 सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा छनौट भएका 13 जिल्लाका 20 विद्यालयमा कार्यक्रम सञ्चालन गर्ने सामाजिक विकास मन्त्रालयको निर्णयअनुसार विद्यालयहरूमा नर्सहरूले काम समेत सुरु गरिसकेका छन्।
विद्यालय तहबाटै बालबालिकालाई सन्तुलित र पोषिलो खानेकुराका साथै स्वास्थ्य सजगता अपनाउन उत्प्रेरित गर्दै सरसफाई र पोषण प्रवर्धन गर्न विद्यालयमा नर्स राख्ने निर्णय सामाजिक विकास मन्त्रालयले गरेको हो। किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सुधारको आवश्यकता महसुस गरी 2 वर्ष अघि संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याउने योजना बनाएको थियो। प्रदेश स्तरीय कार्यक्रम भएकाले प्रदेश 3 मा यसको प्रभावकारिता देखिन थालेको छ, तर केही सामुदायिक विद्यालयले मात्रै नर्स पाएका छन्।
सुरुमा अब मेरो क्लिनिक सेटअप त राम्रोसँग भइसकेको छैन, भर्खर म आएको यहाँ एक महिना हुँदैछ होइन, त्यही भएर क्लिनिक सेटअप राम्रोसँग नभएको भएर अहिले मैले स्पेसली काउन्सिलिङमा फोकस गर्दैछु। अनि बच्चाहरूलाई चाहिँ प्रिभेन्टिभमा चाहिँ अब प्रिभेन्टिभ र प्रोमोटिभ हेल्थ सर्भिसेसमा फर्स्ट एडहरू दिने कुराहरू त भइहाल्यो, अनि अरू अब सेक्सुअल हेल्थ, मेन्टल हेल्थ, अनि त्यसपछि बच्चाहरूलाई इम्युनाइजेसन रिलेटेड कामहरू, अनि त्यसपछि इन्भाइरोमेन्टल सेनिटेसन सम्बन्धी विभिन्न कम्युनिकेबल नन कम्युनिकेबल डिजिजहरू सम्बन्धी मैले चाहिँ अवेरनेसहरू चाहिँ दिने काम गर्छु।
सबैले आवश्यकता महसुस गरेर ल्याएको यो कार्यक्रमले सकारात्मक र प्रभावकारी नतिजा आउने देखिएको छ। विद्यालयमा नर्सको उपस्थितिले बालबालिकाहरूले सामान्य कुरा कसरी गर्ने भनेर सिकेका छन्, जसले उनीहरूलाई दीर्घकालीन रूपमा स्वस्थ जीवनयापन गर्न उत्प्रेरित गरिरहेको छ।
उनीहरूले टिचरहरूसँग गर्न नसक्ने कुरा पनि सिस्टर भनेर चाहिँ उनीहरूले त्यो भित्री कुराहरू पनि सेयर गर्दो रहेछ कि विद्यार्थीहरूलाई सानो कुराहरू आफै थाहा छ कि हात धुनुपर्छ, हात धोएन भने यस्तो हुन्छ, फर्स्ट एड यसरी गर्ने, नाक सपोज उसको चाहिँ रगत आइरहेको छ भने नाक यसरी समातेर अगाडि बस्नुपर्छ भनेर विद्यार्थीहरू आफै चेतना जागेको छ। प्लस नर्सले गर्दाखेरि, विद्यालय नर्सले गर्दाखेरि स्कुल मात्र होइन कि बच्चाहरूले गएर घरमा बाउआमालाई पनि सिकाउन सक्ने अवस्था आएको छ। त्यही भएर हरेक विद्यालयमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विद्यालय नर्स मार्फत किशोर किशोरीलाई प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य तथा सरसफाई सम्बन्धी परामर्श दिनुका साथै सामान्य स्वास्थ्य परीक्षण, पोषण लेखाजोखा, नियमित स्वास्थ्यबारे जानकारी, प्राथमिक उपचारको व्यवस्था, अभिभावक बालबालिकाको स्वास्थ्य बारेमा जानकारी गराउने लगायतका काम भइरहेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
गुल्मीको बामी टक्सारमा प्राविधिक शिक्षा निशुल्क पाइने भएपछि विद्यार्थीहरूलाई सहज भएको छ। महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयले गत वर्ष शैक्षिक महोत्सवको आयोजना गरी 6 करोड 50 लाख रुपैयाँ संकलन गरेपछि प्राविधिक शिक्षा पठन पाठन सुरु गरेको हो।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 बामी टक्सार स्थित महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयले गत वर्ष शैक्षिक तथा धार्मिक महोत्सव लगाएर करिब 6 करोड 50 लाख रुपियाँ सङ्कलन गर्यो। सोही रकमलाई सदुपयोग गर्दै यस वर्षदेखि कक्षा 9बाट निशुल्क सिभिल इन्जिनियरिङ सञ्चालन गरिएको छ। सैद्धान्तिक शिक्षाबाट शैक्षिक बेरोजगारी बढ्दै जान थालेपछि व्यावहारिक एवं प्राविधिक शिक्षा सुचारू गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा निशुल्क छात्रावासको व्यवस्थासहित हाल 42 जना विद्यार्थीले निशुल्क प्राविधिक शिक्षा अध्ययन गरिरहेका छन्।
वर्षदेखि सिभिल इन्जिनियरिङतर्फ कक्षा सञ्चालन भइरहेको छ र यसमा 42 जना विद्यार्थीहरूले अहिले अध्ययन गरिरहेका छन्। यसमध्ये यहाँ भर्ना भएका सिभिलमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई कुनै पनि प्रकारको शुल्क नदिइकन विद्यालयले निःशुल्क रूपमा पढ्ने व्यवस्था मिलाएको छ भने सँगसँगै अहिले 10 जना विद्यार्थीहरू होस्टेलमा कुनै पनि शुल्क नलिइकन निःशुल्क रूपमा अहिले होस्टेलमा बसिरहेका छन्। बस्ने व्यवस्था मिलाइएको छ।
प्राविधिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्ने र रोजगारी प्रदान गर्ने विद्यालयको भनाइ छ। गाउँमै निशुल्क प्राविधिक शिक्षा सञ्चालन हुँदा अभिभावकसँगै विद्यार्थीहरू निकै हर्षित भएका छन्। मुसिकोट नगरपालिकाले जुनसुकै विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्न खोजेमा 50 लाख रुपियाँका साथै भौतिक पूर्वाधार सहयोग गर्ने जनाएको छ।
मुसिकोट नगरपालिकाले आफ्नो नगरपालिकाभित्र जुनसुकै विद्यालयले पनि प्राविधिक शिक्षा अथवा प्राविधिक धार सञ्चालन गर्यो भने नगरपालिकाले रु 50 लाख चाहिँ एकमुष्ट अनुदान दिने व्यवस्था गरेको छ। त्यसबाहेक पनि हामी थुप्रै कुराहरूको सहयोग गर्न सक्छौँ। जस्तो महेन्द्र आदर्श मावि वामी टक्सारले चाहिँ जुन प्राविधिक धार इन्जिनियरिङ सुरु गरेको छ 9-12, त्यसका लागि हामीले गएको वर्ष मात्रै 12 कोठाको बिल्डिङ चाहिँ निर्माण भएको छ, नयाँ भवन निर्माण भएको छ, जसले गर्दा पूर्वाधार निर्माणमा निकै ठुलो सहयोग पुगेको स्थिति छ।
गुल्मीमा पछिल्लो समय महायज्ञको आयोजना गरेर भए पनि प्राविधिक शिक्षालाई जोड दिइएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
विनाशकारी भूकम्पले धनजनको क्षति गरेको 4.5 वर्ष बितिसकेको छ। भूकम्पबाट अति प्रभावित पूर्वी लमजुङका लाभग्राहीहरूले भने अझै पनि सरकारी अनुदान र आवास पुनर्निर्माणमा समस्या भोग्नु परेको गुनासो गरेका छन्।
2072 सालको विनाशकारी भूकम्पपछि लमजुङको दुधपोखरी गाउँपालिका अन्तर्गतका अति प्रभावित क्षेत्रमा तीव्र गतिमा आवासहरू बने। जिल्लाकै सबैभन्दा अति प्रभावित क्षेत्र भएकाले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू आवास निर्माणमा केन्द्रित भए। तर दाताहरूको सहयोगमा निर्माण भएका अस्थायी आवासले भूकम्प पीडितहरूले भने अझै समस्यामा परेको गुनासो गरिरहेका छन्।
कादोरीले चाहिँ हाम्रो चाहिँ घर बनाइदियो। त्यसपछि चाहिँ अब चाहिँ पापीले चाहिँ पास नगरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो नेपाल सरकारबाट 50,000 नै पाइयो, पहिलो किस्ता पाइयो र अब त्यहाँदेखि उता हामीलाई चाहिँ भएको छैन।
सहयोगी निकायले आवास निर्माण गरेसँगै सरकारी निकायबाट पाउनुपर्ने अनुदान पीडितहरूले पाउन नसकेका हुन्। विदेशी दाताको सहयोगमा बनेका आवासहरू मापदण्ड पूरा नभएको भन्दै प्राविधिकले जाँचपास नगराउँदा अनुदान रकम पाउन नसकेको पीडितको गुनासो छ। सहयोगी निकायले बनाइदिएको आवास अस्थायी भएकाले थायी आवास बनाउनका लागि सरकारी अनुदान पाउनुपर्ने पीडितहरूको माग छ।
यो कादोरी संस्थाबाट र ब्रिटिस वेलफेयर संस्थाबाट चाहिँ निर्माण गरेको, यो निर्माण गर्दाखेरि चाहिँ यो अस्थायी घरको रूपमा चाहिँ गर्नुभयो र यसपछि गएर चाहिँ नेपाल सरकारबाट हामीले चाहिँ धेरै अब सङ्घर्ष मार्फतबाट चाहिँ यसलाई चाहिँ उहाँले स्वीकृति दिनुभयो र पहिलो किस्ता चाहिँ हामीले पायौँ र दोस्रो किस्ताबाट चाहिँ यो सानो काभ्रे 3बाट चाहिँ वडा नम्बर सानो काभ्रेलाई चाहिँ वञ्चित गरिरहेका छौँ। न यहाँबाट थप्नु मिल्ने भयो र न यसलाई चाहिँ अब जनताले नै गर्न सक्ने कुरा भइरहेछ। यसबाट चाहिँ छिटोभन्दा छिटो अब स्थानीय निकाय र हाम्रो नेपाल सरकारले चाहिँ सोधिदिनु होला।
पुनर्निर्माणका क्रममा प्राविधिक उपस्थित नभइदिँदा अहिले थप समस्या भएको गाउँपालिकाले स्वीकारेको छ।
4 वर्षसम्म चाहिँ सम्झौता रोकेर राखिदियो नेपाल सरकारले। यी 3 फिट गएर उठाएको छ, 3 फिटबाट माथि चाहिँ टिन जस्ताले बारेको छ। यसलाई चाहिँ त्यो 3 फिटमा चाहिँ यहाँको लाभग्राहीको सबैको मेहनत परेको छ। उहाँहरूको जति पनि मेहनत परेको छ त्यो जग्गा चाहिँ 3 फिट गाह्रोमा परेको छ। त्यहाँबाट माथि वाल उठाउनु पाऊँ बिम कसेर भन्दा चाहिँ मापदण्डबाट छड उभ्याउनु पर्यो, उभ्याएर छैन तपाईँहरूको रड उभ्या आएन, अरू मापदण्ड ठिक छ, रड नउभ्याएर तपाईँहरूले चाहिँ दोस्रो किस्ता खानु पाउँदैन भनेर भनेको छ।
दुधपोखरी गाउँपालिकामा मात्रै 100 बढी लाभग्राही समस्यामा परेका छन्। लमजुङमा सरकारी तथा गैरसरकारी निकायको सहयोगमा करिब 2000 घर पुनर्निर्माण भएका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
लमजुङको दोर्दी गाउँपालिका अन्तर्गत विभिन्न गाउँमा धारा निर्माण भएपछि स्थानीय खुसी भएका छन्। एक घर एक धारा अभियान अन्तर्गत दोर्दी गाउँपालिकाको 3वटा ओडाका करिब 500 घरमा धारा निर्माण भएपछि स्थानीयलाई सहज भएको छ।
खानेपानीको समस्या भोग्दै आएका लमजुङको दोर्दी गाउँपालिका अन्तर्गत विकट गाउँका बासिन्दा घर आँगनमै खानेपानीको धारा आएपछि खुसी भएका छन्। गाउँपालिकाको समन्वय, युके एडको सहयोग र डीसीएको साझेदारीमा जिल्ला स्थित महिला आपसी सहयोग केन्द्रले दोर्दीका 3वटा ओडामा 6वटा खानेपानी आयोजना सम्पन्न गरेको हो। घर घरमै खानेपानी धारा बनेपछि पानी बोक्नुपर्ने समय अन्य घराइसी कामका लागि बचत भएको स्थानीयको भनाइ छ।
योभन्दा पहिला हाम्रो पानी त आएकै हो, तर योभन्दा अलि छुट्टै रूपले आएको थियो, किनभने टोल टोल छुट्याएर धारा थियो र अहिले चाहिँ हाम्रो घर घरमा धारा आइसकेको हुनाले अहिले हामी यति खुसी छौँ यो प्रति, के अरे एक घर घरमा धारा आएकोमा। र त्यसैले गर्दाखेरिमा धाराप्रतिमा पनि म अलिकति सबैभन्दा के अरे प्राविधिकलाई धन्यवाद दिन चाहन्छु, किनभने बालमैत्री चाहिँ हाम्रो धारा छ अहिले।
पहिला चाहिँ हामीले चाहिँ कति दुःख थियो। अरू बालबच्चा हुँदा पनि अब खानेपानीमा खानाहरू धुँदा पनि खानेपानी लिनु जाँदा पनि कति दुःख थियो। पन्ध्र पानी पन्ध्रमा जाँदाखेरि चाहिँ अहिले चाहिँ घर घरै धारा आउँदाखेरि चाहिँ पहिलाभन्दा नि अहिले धेरै सुविधा भयो, धेरै खुसी भयो।
सार्वजनिक स्थल लगायत करिब 500 वटा धारा निर्माण भएसँगै एक घर एक धारा अभियानले ठूलो सहयोग पुगेको गाउँपालिकाले जनाएको छ।
महिला आपसी र दोर्दी गाउँपालिका बिचको समाजदारीले हाम्रो स्वच्छता एक घर एक धारा पानी खाने जुन अभियान छ, त्यो अभियानमा महिला आपसी सहयोग केन्द्रले 3वटा वडालाई सहयोग गरेको छ। त्यस मानेमा हामीलाई धेरै टेकुवा र धेरै उपलब्धि प्राप्ति भएको लागेको छ।
दोर्दीका 4, 5 र 8 वडामा गरी निर्माण सम्पन्न खानेपानी आयोजनाबाट 478 घर परिवार लाभान्वित भएका छन्। 1,36,72,530 रुपियाँ लागतको सो आयोजनाका लागि गाउँपालिकाको 14 लाख लगानी रहेको छ भने स्थानीय समुदायले श्रमदान सहित 54,77,595 रुपियाँ लगानी गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
राजधानी काठमाडौँमा नेपाल र चिनिया कलाकारको मैत्री कला प्रदर्शनी सुरु भएको छ। नेपाल चीन दौते सम्बन्धको 65 वर्ष पुगेको सन्दर्भमा नेपाल अन्तर्राष्ट्रिय प्रदर्शनी संघले दुई देशका कलाकारहरूको मैत्री कला प्रदर्शनी गरेको हो। बबरमहल स्थित नेपाल कला परिषदमा सुरु भएको प्रदर्शनीमा नेपाली कलाकार तथा प्राज्ञ धर्मराज शाक्य र चीनका प्रख्यात कलाकार झेन जोङ्गीका चित्रकला र मूर्तिकलाहरू राखिएको छ। प्रदर्शनीको उपराष्ट्रपति नन्दबहादुर पुनले क्यानभासमा गणेशको चित्र कोरेर उद्घाटन गर्नुभएको हो।
माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु।
प्रदर्शनीमा नेपाली कलाकार तथा प्राज्ञ धर्मराज शाक्यका 24वटा गणेशका चित्रको साथै 10वटा नेपाली मूर्ति र चिनिया कलाकार झेन जोङ्गीका 30वटा श्यामसोहित चित्र प्रदर्शनीमा राखिएको छ। 5 दिनसम्म चल्ने प्रदर्शनीले दुई देशबीच प्राचीन कालदेखि कायम धार्मिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक सम्बन्धलाई अझ मजबुत बनाउन मद्दत पुर्याउनका साथै चीन र नेपाल बीचको मैत्री सम्बन्धलाई बलियो बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा विभिन्न कलाकारहरूलाई सम्मान गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
उच्च अदालत पाटनले ब्याङ्किङ अत्यावश्यक क्षेत्र भएकाले कुनै पनि कार्यालयमा हडताल जन्य कार्य नगर्न तथा नगराउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टेकनारायण कुँवरको एकल इजलासले ब्याङ्किङ कार्यालयका काममा कुनै पनि किसिमको हडताल जन्य गतिविधि नगर्न अन्तरिम आदेश जारी गरेको हो। सर्वसाधारण नागरिकको सुविधासँग ब्याङ्किङ सेवा सम्बन्धित रहेको हुँदा 2076 असोज 27 गते प्रकाशित राजपत्र अनुसार ब्याङ्क जस्तो अति आवश्यक सेवामा संलग्न कर्मचारीलाई हडताल गर्न निषेध गरेको बताइएको छ। यसैगरी हडताल गर्ने कार्य अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 विपरीत भएको समेत आदेशमा उल्लेख गरिएको छ। नाडेप लघुवित्त वित्तीय संस्थाका तर्फबाट उपेन्द्र बहादुर कार्कीले कर्मचारी संगठन नाडेप लघु वित्तीय संस्थाका विरुद्धमा उच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। रिटमा सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। अदालतले यही पुस 16 गते छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि संघीय संसद सचिवालय सिंहदरबारमा बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। बैठकमा राजस्व परिचालन, बजेट कार्यान्वयन र पुँजीगत खर्चको प्रवृत्ति, समस्या र सुझाव, समष्टिगत अर्थतन्त्रका परिसूचकहरू र तिनको प्रवृत्ति लगायतका विषयमा विज्ञहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। अब खेलकुद समाचार। विराटनगर टाइटन्स पोखरामा जारी दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको इलिमिनेटरमा बुटवल ब्लास्टर्सलाई 21 रनले हराउँदै विराटनगर फाइनलमा पुगेको हो। अब विराटनगरले उपाधिका लागि चितवन राइनोजसँग खेल्नेछ। चितवन लिगको शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। विराटनगरले दिएको 166 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बुटवलले 20 ओभरमा अल आउट हुँदै 144 रन मात्र बनाउन सक्यो। बुटवलका भीम सार्कीले 44 तथा अफ्ताब उद्दिन अहमेदले 43 रन बनाए। विराटनगरका साहब आलम र पुनित मेहराले समान 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 165 रन बनाएको थियो। विराटनगरका सुनिल धमलाले अर्धशतकीय इनिङ्स खेले। 54 बलको सामना गरेका उनले 2 छक्का र 4 चौकाको मद्दतमा 61 रन बनाए। बुटवलका हर्ष टङ्कले 2 विकेट लिए। लिगमा बुटवल दोस्रो स्थानमा रहँदै इलिमिनेटरमा पुगेको थियो। साबिक विजेता मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार भएको खेलमा ब्रिगेड बोइज क्लब बीबीसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै 10 खेलाडीमा सीमित मनाङ तेस्रो जितसहित शीर्ष स्थानमा उक्लिएको हो। साथ डोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङलाई जित दिलाउन जगजित श्रेष्ठले निर्णायक गोल गरे। जगजितले खेलको 25औं मिनेटमा निर्णायक गोल गरेका थिए। विदाल लुइसको क्रसलाई उनले सदुपयोग गरेका थिए। खेलमा मनाङका कप्तान Kamal Shrestha man of the match चुनिए। जितसँगै मनाङले 3 खेलमा 9 अङ्क जोडेको छ। मनाङले यसअघि भएको पहिलो खेलमा एपीएफलाई 2-0 तथा दोस्रो खेलमा आर्मीलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। ब्रिगेडको यो दोस्रो हार हो। ब्रिगेडले 3 खेलमा 3 अङ्क जोडेको छ। यसैबीच सङ्कटा क्लबले जावलाखेल युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा सङ्कटाले जावलाखेलसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 37औं मिनेटमा लक्ष्मण रुचालले गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। तर खेलको 72औं मिनेटमा ड्याडी जुनियरले गोल गर्दै जावलाखेललाई खेलमा फर्काए। खेलमा सङ्कटाका honest man of the match चुनिए। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको मध्य तथा पूर्वी भूभागका थोरै स्थानहरूमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारसँग बहुमत नगुमेकाले विश्वासको मत लिनुपर्ने वा नपर्ने भन्ने बहस अर्थहीन भएको बताउनु भएको छ। मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले विश्वासको मत लिनका लागि कुनै नैतिक, राजनीतिक तथा संवैधानिक दबाव सिर्जना नभएको बताउनु भएको हो। सरकारले गोकर्ण रिसोर्टको लिज अवधि थप्ने निर्णय कानुन अनुसार नै भएको स्पष्ट पारेको छ। नेपाल ट्रस्टको नाममा रहेको गोकर्ण रिसोर्टको जग्गा लिज समय नसकिँदै लिजको समय थपिएको भन्दै त्यसबारे सदनलाई जानकारी गराउन माग गरिएपछि सरकारको तर्फबाट ट्रस्टका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बिहिबारको राष्ट्रसभाको बैठकलाई लिजबारे स्पष्ट पार्नुभएको हो। उच्च अदालत पाटनले बैंकिङ अत्यावश्यक क्षेत्र भएकाले कुनै पनि कार्यालयमा हडतालजन्य कार्य नगर्न तथा नगराउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टेकनारायण कुँवरको एकल इजलासले बैंकिङ कार्यालयका काममा कुनै पनि किसिमको हडतालजन्य गतिविधि नगर्न अन्तरिम आदेश जारी गरेको हो। फिलिपिन्समा आएको आँधीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको छ। खोजी तथा उद्धार कार्यमा संलग्न अधिकारीहरूका अनुसार फिलिपिन्सको मध्यभागमा पर्ने भिसायासमा आएको आँधीबाट अहिलेसम्म 16 जनाको मृत्यु भएको पुष्टि भएको छ। विराटनगर टाइटन्स पोखरामा जारी दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको इलिमिनेटरमा बुटबल ब्लास्टर्सलाई 21 रनले हराउँदै विराटनगर फाइनलमा पुगेको हो। अब विराटनगरले शनिबार उपाधिका लागि चितवन राइनोजसँग खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।